गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। आज चाहिँ न्यू भ्लग न्यू डेका साथमा म पनि उपस्थित भइसकेको छु। हेर्न चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। आजको चाहिँ गेटअप चाहिँ मेरो यो रहेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ मेरो एक्लै बिदा हुनुको कारण चाहिँ म यो बाटो बाटो यस्तो मजाले हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ। कन्टिन्यू अगाडिको भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ माथिको हाइवे है, यहाँबाट सर्लक्क हिँड्दै जानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ लुक्स यस्तो बबाल छ। चाहिँ यो खेतको अनुगमन गरौँ भनेर हिँडेको है। हेर्न सक्नुहुन्छ पुरा खेत। यहाँ चाहिँ 90-100 वर्षका बुढाबुढीले काम गर्छन् खेतमा, हेर्न सक्नुहुन्छ। पुरै अहिले चाहिँ यो धान निकालेको रहेछ है, त्यसको चाहिँ हल्का स्मेल आइरहेको छ। यो चाहिँ पारीको तपाईँको बस्ती। आज चाहिँ म छुट्टै एरियामा, अलग एरियामा आएको छु। पारी पारी देख्न सक्नुहुन्छ हाइवे है। यो बाटोको चाहिँ गेटअप यस्तो छ। जापानका मकै पनि गाई क्षेत्र भइसके, हेर्न सक्नुहुन्छ। यो मकैको दृश्य है, रमाइलो छ एरिया। मकै चाहिँ कति हेर्नु भनेर आज चाहिँ जापानका मकैको अनुगमन गर्दै म हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ यो जापानका मकै है, यत्र भइसके। तपाईँकाहरूका चाहिँ कत्रा भएका छन्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आजको चाहिँ कन्टेन्ट चाहिँ कस्तो लागेको छ तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ भर्खर भर्खर चाहिँ हल्का पार्कतिर आएर रमाइलो गरिरहेको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँको पार्कको हरियाली वातावरण है, सबै चाहिँ रोमान्टिक छ। यो चाहिँ तपाईँको बुटो रहेको छ। यो चाहिँ के भन्छ नेपालमा भनेपछि यो चाहिँ धार्नी, यो चाहिँ धार्नीको बुटो रहेको छ है। आजको चाहिँ त्यति बेस्ट कन्टेन्ट चाहिँ रहनेवाला नभएको कारणले चाहिँ हल्का हजुरहरूलाई रमाइलो गर्नुपर्छ भनेर चाहिँ आज म कमेडी भिडियोतर्फ जाँदैछु है। आज चाहिँ एउटा दुईवटा नेपालका कलाकारहरूको क्यारिकेचर गर्न चाहन्छु। अब पहिला त हाम्रो खड्काजीको आ वा वा खड्काजी कुन सोना त मलाई हाँसेरै आउँछ, हाँसेरै आउँछ, मनैदेखि नै भनेर मुनि भन्थे होइन। अब हाम्रा केपी माले भन्छन् यो सानो भनेर पनि भन्थे। अब जति गरे नि है, नेपालको कानुन हैजाले जानुन् भनेर भन्न चाहन्छु गाइज। गाइज, आजको कन्टेन्ट चाहिँ यहीँसम्म रहेको थियो। दुई चारवटा टिकटक बनाइयो, यसो लगभग 15-20 मिनटसम्म टिकटकमा साथीहरूसित गफगाफ पनि गरियो है। आजको दिन चाहिँ यत्तिकै गयो। अब चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो पछाडि चाहिँ लाइट बलिसकेको छ। यहाँ पछाडि चाहिँ हक्की भन्ने खेल चाहिँ सुरु भएको छ, हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ अब यहाँ रात पनि परिसकेको छ। हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ लाइट साइट बलेर पुरा रेडी छ। यहाँ चाहिँ गेम अब सुरु हुनेछ केही छिनमा, हेर्न सक्नुहुन्छ। यो अब चाहिँ म सिँढीमा झर्दैछु।